इन्द्रचोकमा यो विशाल बजारबाट यता यो इन्द्रचोकसम्मको बाटो जुन ब्यालेनले भत्काएको थियो त्यसको सडक विभागले पिच गरिरहेको छ। बिचमा सडक विभागले काम गर्दा गर्दै नगर प्रहरीहरू आएर रोकेको थियो। यो सायद 24 वटाको वडाध्यक्ष वा ब्यालेनको आफ्नै निर्देशनबाट महानगरका प्रहरीहरू आएर रोकिसकेपछि अलिकति झडपको स्थिति भयो। झडपको स्थिति पश्चात नेपाल प्रहरी आएर नगरपालिकाका प्रहरीहरू महानगरीय प्रहरी बलले हटाइसकेपछि अहिले यो सडक पिच भइरहेको अवस्था छ। यो सडक विभागले किन पिच गरेको यसबारेमा हामीले जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। काठमाडौँ यो 11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बाइलेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ।
यस अहिले जुन घटनाक्रम भइरहेको छ यो 24 वडामा, यो 24 वडाको म स्थानीयवासी हो। यहाँ मैले समर्थन र विरोध भन्दा पनि यहाँ स्थानीयवासीलाई के आवश्यकता र के महसुसको बारेमा मात्रै भन्न लागेको हो मैले खास। किन भन्दाखेरि यहाँ बलेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लागेको छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्यु सडक नेपालमा पहिलो बनेको न्यु रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको र उहाँले यहाँ विभिन्न कुराहरू आइरहेछ। यहाँ जुन हाम्रो पेटीमा मान्छे हिँड्दाखेरि सेक्स हेरेसमेन्टको पनि कुरा आइरहेछ र यो कुरालाई कसरी भयो भन्दाखेरि पेटी सानो भयो अरे, मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जहाँ मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो महाबोट जाने बाटो छ, असन जाने बाटो छ, भैरसिंह जाने बाटो छ र हाम्रो यहाँ चोक्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहित छ र यहाँ पेटीमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ। त्यहाँ के सेक्स हेरेसमेन्ट नहुने हो त?